Hello, what is up guys, welcome back to my another new vlog. अनि साथीहरू, आज चाहिँ नयाँ वर्ष होइन, अनि नयाँ वर्षको चाहिँ सबैजनालाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु मेरो तर्फबाट होइन, अनि हाम्रो वाइटी फ्यामिलीको तर्फबाट। अनि साथीहरू, आज चाहिँ होइन एकदम गर्मी छ कि, एकदम यस्तो गर्मी छ नि, मलाई भ्लग बनाउनु जान पनि अलिकति कम्फर्टेबल छैन। यहाँ यस्तो गर्मी छ होइन, गर्मीले पोलेर मान्छेलाई चाहिँ फ्ल्याट बनाइदिइहाल्छ क्या। अनि आज नयाँ वर्षमा चाहिँ कतिपयले चाहिँ के के रमिता गरिरहेछन्, कतिपय होइन कहाँ कहाँ घुम्न गइरहेछन्। अनि मेरो चाहिँ चप्पलको हालत जहिले यस्तै यस्तै भयो होइन। अनि आज चाहिँ मैले पनि अब पुरा अब सपिङ हान्दैछु होइन, अनि म पनि चप्पल किन्दैछु। यहाँबाट चाहिँ अलिकति नजिक अगाडि छ क्या, यहाँबाट धेरै अगाडि छैन, अलिकति थोरै मात्रै अगाडि हो। अनि यतातिर चाहिँ पुरै पसल चाहिँ बन्द छन् होइन, यतातिर चाहिँ यो सब एरिया चाहिँ होइन अनि बन्द छ। अनि यो चाहिँ हाम्रो होटेल हो होइन। अनि यहाँ चाहिँ हाम्रो भान्जा पनि छन् यतापट्टि साइडमा। ओ राजेश, त्यो सामानहरू सबै रेडी गर है, सामान रेडी गर अनि जानुपर्छ है ल। अनि आज चाहिँ हामीहरू चाहिँ खास कहाँ जान लागिरहेको छौँ म त्यो तपाईँलाई भन्न बाँकी नै रहेछ होइन, बिर्सेछु क्या। आज चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि चाहिँ आज हामी चाहिँ जलबिरे झर्ना जान लागेको होइन। अनि जलबिरे झर्ना चाहिँ अनि हामी चाहिँ साइकलमा जान लागेको, कति किलोमिटर छ त्यो त मलाई थाहा छैन, तर अब हेरौँ अब कति बजी चाहिँ पुगिन्छ। अहिले चाहिँ ठ्याक्कै दिउँसोको चाहिँ 3 बजे होला, गर्मी भयो, बिहान ढिला उठ्यो नि त आज नयाँ वर्ष भनेर। अनि राति धेरै बेरसम्म बसेर अनि म्यासेज हानेको गर्लफ्रेन्ड सर्लफ्रेन्डहरू होइन, भए त म्यासेज गर्नुहुन्थ्यो ह्याप्पी न्यु इयर भन्दै। अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड थिएन, त्यही पनि आफन्तीहरूलाई चाहिँ पठाइयो जे होस् होइन, त्यही नै हो। अब चाहिँ म चप्पल सप्पल किन्नलाई चाहिँ जान्छु। अनि त्यो चप्पल किन्न चाहिँ धेरै टाढा जानु पर्दैन, यहाँबाट चाहिँ अलिकति यतातिर होइन, यतातिर यो एरियामा गयो भने चाहिँ मैले त्यहाँ चप्पल पाउँछु क्या। पहिला पनि मैले त्यही किनेको थिएँ, त्यही किनेर चाहिँ मैले यो चप्पल लगाएको थिएँ होइन। अनि त्यो चप्पल चाहिँ अहिलेसम्म टिक्यो क्या, एक वर्ष डेढ वर्षसम्म चाहिँ टिक्यो होइन त्यो चप्पल। तर अनि मलाई चाहिँ मैले यही चप्पललाई चाहिँ सिलाएर अनि त्यो सुलेसन लगाएर चाहिँ चलाउँछु भनेको। अनि मेरो दिदी चाहिँ कराउनु भयो, तँलाई बदमास, तँसँग पैसा अलिअलि छ गोजीमा होइन, तेरो पर्समा मैले पैसा देखिरहेको थिएँ, पैसा हुँदा हुँदै किन्दैन भनेर कराउनु भयो। अनि मलाई फेरि पैसा खर्च गर्न मन लाग्दैन। फाइनल्ली गाइज म चाहिँ चप्पल दोकानमा आइसकेको छु। खै यहाँको हाम्रो साहुजी कता हुनुहुन्छ? तपाईँ हो? ए तपाईँ हो यहाँको दोकानको मालिक? हाम्रो दोकानमा आज चाहिँ खाजा साजा के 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 लानुहुन्छ कि यो दिदीले चाहिँ होइन, सबैको जमाना गयो। तेरिका दिदी। गाइज आज चाहिँ मैले होइन चप्पल किन्न भनेर आएको। चप्पल अब मैले लगाएको चप्पललाई चाहिँ कति 400 450 पर्छ, मसँग चाहिँ त्यो 450 छैन कि अहिले चाहिँ। अनि म चाहिँ अनि त्यो चप्पल हेर्दा हेर्दै म चाहिँ यस्तो खालको चप्पलमा चाहिँ गइसकेको छु।
तपाईँ लगाएको अब 650 भएछ, 650, 650 भएछ तपाईँको लगाएको चप्पल।
के भन्नुभयो, के भन्नुभयो? 650 भइसक्यो।
550 लाग्छ खरिद दाम।
मैले एक वर्ष अगाडि किन्दाखेरि चाहिँ 450मा पाएको थिएँ।
त सबै चिजको रेट तपाईँको मालुम छ किन कति महँगो भयो?
मलाई पनि त अलिकति मालुम हुन पर्यो नि त दिदी। अब गाइज अब त्यो 550 600को चप्पल किनेर कामै छैन मलाई होइन, किन भन्दाखेरि त्यो अलिकति महँगो छ क्या, मसँग पैसा पनि छैन। सो अब चाहिँ म के गर्छु, 100 रुपियाँ चप्पल हेर्छु। अब 100 रुपियाँभन्दा 1 रुपियाँ पनि दिन्न। अब हेरौँ अब दिदीले के भन्दो रहेछ।
नम्बर तपाईँको साइज भन्नु 9 नम्बर हो।
मेरो नम्बर 9 नम्बर, 9 नम्बर लाग्छ जस्तो लाग्छ।
ल नम्बर ल
हात्ती चप्पल मैले पाइसकेँ। यो हात्ती चप्पललाई यसलाई कसरी दिनुहुन्छ?
ठिकै भयो, 120 हो, 110 दिनु।
110 कहाँ दिनु?
ए भाइ
100 रुपियाँ दिनु हो, 100 रुपियाँमा दिने हो।
कस्तो मान्छेको
खुट्टामा मिल्ने खालको चप्पल अहिलेसम्म भेटाउन सक्नु भएन।
तपाईँको 9 नम्बर हुन्छ।
120 रुपियाँ रे कि, 100 रुपियाँको चप्पललाई चाहिँ 120 रुपियाँ रे होइन। म बजारतिर गएँ भने चप्पल म 80 रुपियाँमा किन्छु भनेर भन्दैछु दिदीलाई। अनि त्यो दिदीले चाहिँ अनि अब हेरौँ अब मिलाएर।
जानु खरिद्नु। 80 रुपियाँ दियो भने म फ्रीमा दिन्छु, 80 रुपियाँ दियो भने म फ्रीमा दिन्छु।
हजुर ठिक छ नि त, तपाईँ फ्रीमा दिनुहोस्, म 80 रुपियाँमा लिएर जान्छु। 80 रुपियाँ तिरेर लान्छु, तपाईँ फ्रीमा दिनुहोस्।
उयो त म भनेको हो, तपाईँको फ्रीमा दिन्छु, ले जानु।
मैले त्यही त भने, तपाईँ मलाई फ्रीमा दिनुहोस्, म तपाईँलाई चाहिँ 80 रुपियाँ ल ठिक छ नि दिदी, ल चिया पानी खानुहोस् भनेर दिन्छु कि तपाईँलाई, बुझ्नुभयो नि। फाइनल्ली गाइज होइन, मैले चाहिँ यस्तो यो चप्पललाई चाहिँ आजबाट चाहिँ त्याग्ने निर्णय गरेँ होइन। अनि मैले चाहिँ एउटा यस्तो झल्लुराम टाइपको, यो पनि झल्लुरामै हो, तै पनि अब यो मलाई चाहिँ राम्रो लाग्यो होइन। त्यही पनि अब मैले चाहिँ यसलाई लिन खोजिरहेको छु। यसको पैसा चाहिँ कति 250 अरे, 250, 250 अरे। तर म चाहिँ 250 दिन चाहिँ मनाइ गरिरहेको छु। दिदी चाहिँ किचकिच हानिरहनु भएको छ होइन। भाइ 250 त मेरो बजार रेट हो भन्नुभएको छ, मलाई थाहा छ 250 रुपियाँ बजार रेट होइन भन्ने कुरा होइन। यो अब 150 रुपियाँमा ल्याउनु भयो होला किनेर, 250 रुपियाँ मलाई गफाउनु भएको छ। अब मिलाएर चाहिँ 200 रुपियाँसम्म चाहिँ म दिन्छु होला, 200 रुपियाँसम्म दिन्छु है।
ले जानु न, दिएछु दिदीले जानु ल।
ल यो दिदीले चाहिँ ल ल लिएर जाऊ लिएर जाऊ भन्नुभयो होइन। यो दिदी चाहिँ ठ्याक्कै हाम्रोमा चाहिँ तरकारी सरकारी किन्न आउँछ कि, हाम्रोमा पनि डिस्काउन्ट माग्छ क्या, 5 रुपियाँ 3 रुपियाँ 2 रुपियाँ होइन। त्यो जोख्दाखेरि तौलमा हुन्छ नि त्यो नुन सुन, नुन त जोख्नु परेन, अरू अरू चामल सामल होइन। लालीमा चाहिँ त्यो ग्राम कम भयो भने चाहिँ अलि अलि डाल न, अलि डाल, अलि धेरै डाल भनेर अनि अलिकति कन्जुस छ क्या यो दिदी पनि होइन, हल्का फुल्का। अनि म पनि कन्जुस पारामा आइदिएको आज। अनि त्यही भएर चाहिँ दिदी जे भयो नि मनको चाहिँ एकदम सफा छ। ल दिदी ल 200 रुपियाँ दिन्छु है त। ल ल अनबक्सिङ सक्सेसफुल। गाइज फाइनल्ली मैले चप्पलको अनबक्सिङ पनि गरेँ होइन। अनि मैले चाहिँ अनि चप्पल किनेँ के, त्यही अब 200 रुपियाँ चाहिँ पऱ्यो यो चप्पललाई, तर 200 रुपियाँ पर्ने खालको चप्पल होइन। त्यही पनि अब त्यो दिदीले हाम्रोमा आउने रहेछ, मिलाइदियो भनेको, मिलाए त भन्यो, तर खै मिलाए जस्तो चाहिँ मलाई लागेको छैन। तर हाम्रो भान्जा छन्। अब चाहिँ हामी चाहिँ अब टक्क हामी आफ्नो त्यो हाम्रो बसन्तीलाई चाहिँ लिएर होइन, अनि हामी चाहिँ जान लागिरहेका छौँ जलबिरी होइन। जलबिरी चाहिँ एकदम खतरा, यो चितवनमा चाहिँ अलिकति पपुलर छ कि यो झरना हो होइन। अनि धेरै मान्छेहरू चाहिँ त्यहाँ घुम्न पनि जान्छन्। अब हामी पनि अब साइकल लिएर चाहिँ जान खोजिरहेको छौँ। लगभग कति किलोमिटर छ त्यो मलाई पनि थाहा छैन। अब 15-20 किलोमिटर छ भन्ने चाहिँ यी भान्जाले भने, तर यिनलाई पनि थाहा छैन कि एक्युरेट लोकेसन चाहिँ होइन। अब so let's begin the vlog होइन, कति टाढा छ अब भिडियोमै थाहा हुन्छ।
एक्ज्याक्ट।
Let's start.
ल जाम, हल्का एउटा स्ट्यान्ड हानेर देखाइदिनु त ल।
गाइज मैले चाहिँ अस्ति होइन त्यो राजकुमार थापा भन्नेको चाहिँ एउटा भ्लग हेरेको थिएँ। त्यो भ्लगमा चाहिँ अनि त्यसले चाहिँ त्यो पुरै साइकल चाहिँ अनि अगाडि दगुराएर होइन, अनि साइकलमा चाहिँ गएर च्यापस अनि त्यो साइकल छोडेर बसिरहेको एउटा सिन थियो कि। त्यो चाहिँ मैले अनि त्यसको त्यो युट्युब हेरेर चाहिँ मैले सिकेको छु। मैले हल्का ट्राई गर्छु होइन, त्यो मिल्यो भने ठिकै छ, नमिले पनि ठिकै छ, एउटा ट्राई है त। गाइज ऊ त्यहाँ जङ्गलमा होइन एउटा दाइले चाहिँ अनि तुर्काउन लगाइरहेछ। अनि यतातिर पनि त्यस्तै छ हालत होइन। यहाँ चाहिँ धेरै तुर्काउने मान्छेहरू बस्दा रहेछन् कि यो ठाउँमा चाहिँ। गाइज अहिले चाहिँ म आप्टारी भन्ने ठाउँमा आएको छु होइन। आप्टारी भनेर चाहिँ कहाँ भन्दाखेरि चाहिँ त्यो म जुन बस्छु नि लीला चोक, लीला चोकबाट चाहिँ पोखरा बस पार्क, पोखरा बस पार्कबाट चाहिँ आप्टारी भन्ने ठाउँमा आउँछ होइन। अनि यहाँबाट अगाडि यतापट्टिको यो यतापट्टि साइडमा चाहिँ अनि यतापट्टि छिरेपछि अनि देवघाट आउँछ होइन। अनि यतापट्टि चाहिँ यो ठ्याक्कै पोखरा बस पार्कबाट चाहिँ होइन ठ्याक्कै यता आउँदापट्टि चाहिँ यो आप्टारी भन्ने छ क्या। अब आप्टारीबाट चाहिँ अनि म त्यो जलबिरी जानलाई लगभग अब अझ धेरै किलोमिटर बाँकी छ कि होइन। लोकेसन एक्ज्याक्ट थाहा छैन, तर ठाउँको नाम चाहिँ थाहा छ। म चाहिँ त्यो तलपट्टि मेन्सन पनि गरिदिउँला होइन। अनि गाइज मैले चाहिँ होइन यो माथि सर्ट लगाएको, अनि पछाडि चाहिँ अनि हाम्रो भान्जालाई बसाएर ल्याएको, लास्टै गाह्रो भयो कि, यस्तो पसिना आइरहेछ मेरो होइन। यो हातहरूमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो यस्तोमा होइन, खतरा पसिना आएको छ। अनि मैले तलपट्टिबाट चाहिँ जिन्सको प्यान्ट लगाएको छु होइन। यो जिन्सको प्यान्टलाई चाहिँ मैले यहाँ भर्खर उतारिदिन्छु होइन। यो जिन्सको प्यान्ट लगाएर चाहिँ अनि त्यो साइकल चलाउन अलिकति गाह्रो भयो कि। गाइज अहिले चाहिँ हामीहरू होइन ठ्याक्कै देवघाट जाने बाटोमा छौँ कि अहिले होइन। यतापट्टिबाट चाहिँ देवघाट गइन्छ होइन, यतापट्टिबाट चाहिँ। अनि हाम्रो साइकल चाहिँ कतापट्टि छ भन्दाखेरि चाहिँ हाम्रो भान्जाले चाहिँ त्यहाँ समातेर बसिरहेको छ नि। म चाहिँ हल्का लोकेसन दिनलाई चाहिँ आइरह होइन। अनि हाम्रो भान्जा चाहिँ त्यहाँ यता यहाँनिर चाहिँ साइकलमा बसिरहेको छन् कि यतापट्टि हेर्नु है, ठ्याक्कै यहाँनिर छन् होइन। अनि यतातिर बसिरहेको छन्। म चाहिँ अलिक हल्का फुल्का चाहिँ भ्यू दिन खोजिरहेको छु। अब हामीहरूको चाहिँ एकदम यहाँ पुरै त्यो एकदम गाह्रो गाह्रो भइरहेको छ कि, एकदम सक्दै सकिन्न कि जस्तो चाहिँ मलाई फिल आइरहेको छ होइन। किनभने त्यो साइकल नयाँ कसम चल्दै चल्दैन कि, 5 वर्ष पुरानो त्यो साइकल होइन। अनि त्यो मैले चाहिँ बनाएको पनि छैन, ब्रेक पनि मैले रिकभर गरेको छैन। एकदम गाह्रो भइरहेको छ चलाउनलाई चाहिँ, पुरै पसिना निस्किसक्यो शरीरमा। मैले प्यान्ट पनि निकालिदिइसकेँ होइन। प्यान्ट निकालेर पनि अब हेरौँ, अब उकालो धेरै छ नि त, त्यो भएर चाहिँ गाह्रो धेरै भइरहेछ। गाइज अहिले चाहिँ हामी होइन रामनगर आउनलाई चाहिँ 1 किलोमिटर भनेर लेखेको छ यहाँ चाहिँ। अब यो 1 किलोमिटर अब यतापट्टि चाहिँ उकालो छ कि, यतापट्टि उकालो भएको हुँदाखेरि चाहिँ मैले भान्जालाई होइन साइकल लिएर उकालो चढ भनेर चाहिँ हाम्रो भान्जालाई चाहिँ अराएको छु। अनि मैले चाहिँ भान्जालाई चाहिँ साइकलमा चढाउँदै चढाउँदै पुरै पसिनाले पुरै खत्तमै भयो कि म चाहिँ। अनि त्यो भएर चाहिँ अनि मलाई हेरेर हाँसिरहेको छन् यहाँ त्यहाँका मान्छेहरू, हेलो। अनि त्यसपछिबाट गाइज होइन, अनि मैले चाहिँ के भन्दै थिएँ, मेरो भान्जालाई चाहिँ माथिपट्टितिर चाहिँ जाऊ भनेर भनेको छु होइन। अब ती भान्जा चाहिँ माथि मलाई पर्खेर बसिरहेको हुन्छन्। अनि त्यसपछि म चाहिँ यहाँबाट चाहिँ हिँड्दै जान्छु होइन। म यहाँबाट हिँड्दै गइसकेपछि भान्जालाई भेटिसकेपछि फेरि म त्यहाँबाट चाहिँ चढेर फेरि अगाडि जानुपर्ने हुन्छ। बाटो एकदम उकालो छ अनि एकदम गाह्रो छ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ लास्टै थकाइ भएको हो। So let's begin the journey. Guys अहिले चाहिँ म रामनगरमा छु होइन। यो रामनगरका सब्सक्राइबरहरू को को हुनुहुन्छ तपाईँहरूले चाहिँ चट्टसँग चाहिँ दिपुज भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। अनि बवाल रहेछ रामघाट जियोस् होइन, रामनगर है, सरी। वेट गाइज, अहिले हामी चाहिँ होइन यो भत्तेरी भन्नेमा आउनु लाग्यौँ होइन। 1 किलोमिटर बाँकी छ भत्तेरी भन्ने ठाउँमा आउनुलाई। भत्तेरी भन्ने ठाउँमा गएपछि हामीले पानी सानी खान्छौँ होइन। हामीले चाहिँ त्यो चिसो चिसो कोक ल्याएको थियौँ, त्यो कोक खाएको झन् मुखै सुक्दो रहेछ के। त्यही भएर I am not preferring to use Coke होइन। लङ यात्रा गर्नु छ साइकलमा भने चाहिँ म तपाईँलाई चाहिँ त्यो कोक खानु भनेर चाहिँ प्रिफर गर्दिनँ है। कोक नखानु होला यार, पुरा मासला छातीमा गएर असर गरे जस्तो पुरै भारी बनाउँदो रहेछ कि शरीरलाई। अहिले चाहिँ यस्तो ओह्रालोमा आइयो होइन, ओह्रालोमा मजाले साइकल चलाउन सजिलो होला भनेको त म्याम पाका त साइकलमा झन् ब्रेकै रहन्छ धन्नै मलाई यस्तो यो खाउलातिर होइन, यो 2PM को बोर्ड छ, यो 2PM को बोर्डतिर चाहिँ धन्नै छिरेन क्या, जङ्गलमा 2PM को बोर्ड लगाएको रहेछ होइन। त्यही पनि गाइज मैले चाहिँ के भन्छ भने मैले जुन स्ट्रगल गरेको नि यो स्ट्रगल केही पनि होइन के। जुन स्ट्रगल यतातिर तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नु है, यहाँ हेर्नु यो यस्तो उकालो ठाउँमा होइन, यहाँ पहाड तपाईँले देख्न सक्नुहुन्छ, यहाँ दुईजना होइन, यिनीहरूले होइन सिसा सिसा अनि यो कलेक्सन गरिरहेछन् होइन। यिनीहरूले यत्रो मेहनत गरेछन्, यत्रो मेहनत गरेछन्। यहाँ कम उकालो छ होइन। अहिले हामी ओह्रालो यता झरिरहेछौँ, यिनीहरू अपोजिट डिरेक्सनबाट उकालो चढिरहेछन् होइन। यत्रो मेहनत गरेर यिनीहरू साइकल खियाउँदै आएछन् के। That means त होइन त्यो बुढो साइकल होइन, त्यो जुन देशी साइकल भन्छौँ नि हामीले, त्यो भेले साइकल भनौँ न, त्यो भेले साइकल चाहिँ यिनीहरूले चाहिँ यस्तो कुदाएर चाहिँ अब डोराएर ल्याउँदैछन्। यिनीहरूलाई भनिन्छ कि रियल स्ट्रगल भनेर चाहिँ। हुन त हाम्रो पनि स्ट्रगल हुन्छ होइन, तर हाम्रो स्ट्रगल चाहिँ अलिकति अर्कै टाइपको हुन्छ होइन, र उनीहरूको चाहिँ प्योर स्ट्रगल हुन्छ क्या। यहाँबाट माथिपट्टि चाहिँ होइन कपिलास रिसोर्ट जाने चाहिँ यहाँ बाटो रहेछ होइन। यहाँ चाहिँ एउटा बोर्ड लगाएको छ। अनि बल्ल हामी चाहिँ यहाँ आएका छौँ। अनि यहाँ चाहिँ एकजना मान्छेलाई हामीले सोधेको चाहिँ 18-19 किलोमिटर अझै अगाडि जानुपर्छ अरे के। अनि हाम्रो साइकल चाहिँ पङ्चर भइसक्यो कि यहाँ। अनि भान्जाले डोराएर ल्याउँदैछन् अगाडि चाहिँ त्यो कसम अगाडि चाहिँ त्यो हावा हाल्ने ठाउँ छ होइन, त्यहाँ अब हावा हाल्छौँ होइन, यदि हाल्न मिल्यो भने। यहाँ चाहिँ प्रायः जसो त्यो ट्रक र त्यो लोरीहरूलाई चाहिँ हावा हाल्ने मात्रै छ के, त्यो साइकलमा चाहिँ हावा हाल्ने चाहिँ एभाइलेबल नै नहुँदो रहेछ। अब यदि पायो भने चाहिँ हावा हाल्छौँ, यदि पाएन भने चाहिँ यस्तै जानुपर्ने हुन्छ। 19-20 किलोमिटर थोरै होइन फेरि। गाइज अहिले चाहिँ म दासढुङ्गा आइरहेको छु होइन। दासढुङ्गा भनेको चाहिँ तपाईँलाई थाहा होला, मदन भण्डारीलाई चाहिँ त्यो यहाँबाट एक्सिडेन्ट पारेर मारेको ठाउँ हो क्या, यो चाहिँ एकदम पपुलर छ होइन। अब दासढुङ्गा आइसक्यो हामीहरू चाहिँ, कपिलास रिसोर्ट पनि कटिसक्यो। अनि एक ठाउँ चाहिँ हामीले त्यो साइकलमा हावा हाल्न चाहिँ भनेको होइन, त्यो मुलाले त यार 15 रुपियाँ मागिरह। अनि त्यसपछि 15 रुपियाँ पनि पेमेन्ट गरियो। त्यसपछि अब अगाडिको जर्नी सुरु हुँदैछ। अनि मेरो भान्जा चाहिँ हल्का अगाडि चाहिँ साइकलमा गइरहेछन्, त्यहाँ अगाडि छन्। यता पछाडिपट्टि चाहिँ उकालो छ होइन, उकालो भएको कारणले गर्दाखेरि चाहिँ मैले उकालो उकालो ठाउँमा चाहिँ म हिँडेर भान्जालाई चाहिँ टक्क साइकल चलाउन दिन्छु क्या। गाइज म चाहिँ अहिले होइन यो दासढुङ्गा भन्ने ठाउँमा आएको छु। अनि यतातिर चाहिँ मेरो यो साइकल छ होइन, माथिपट्टि चाहिँ अनि यो मूर्ति छ होइन, त्यो पार्टीहरूको, यो को को हुन् यिनीहरू चाहिँ मैले चिन्दिनँ होइन। अनि यतातिर चाहिँ अनि एक्सिडेन्ट भयो अरे के अब पहिला होइन, तर एकदम छेउमै पर्छ यहाँ खोलाको होइन। यहाँ यतापट्टिबाट चाहिँ यो तलपट्टि चाहिँ खोला भयो, यो नारायणी खोला होइन। अनि यतापट्टि हाइवे छ। अनि यो हाइवेमा यतापट्टिबाट चाहिँ अनि यहाँबाट एक्सिडेन्ट भयो, यो तपाईँलाई सबैलाई थाहा नै छ होइन। अब एक्सिडेन्ट कसको भयो त्यो पनि तपाईँलाई थाहा होला। दासढुङ्गा भन्दा बित्तिकै होइन मदन भण्डारीको नाम सबैको त्यो आङ आङ जिरिङ्ग जिरिङ्ग हुने चाहिँ एउटा सिन एउटा आउँछ। अनि यहाँ मान्छे चाहिँ फोटो खिच्न चाहिँ धेरै मान्छेहरू आइरहेछन् होइन। यता ब्याकग्राउन्डमा चाहिँ मान्छेहरूको फोटो खिच्ने चाहिँ घुइँचो छ भनौँ न, जे भए पनि। ल बबाल हो, यतापट्टि चाहिँ पुरा पोज दिइरहनु भएको छ, यता खिचिरहनु भएको छ। ओ भान्जा साइकल निकाल, अब हामी पनि जाऊँ।
गाइज, कथाले अर्कै मोड लियो। हाम्रो साइकल पङ्चर भयो र हामीहरूले लिफ्ट माग्दा कुनै पनि गाडीले लिफ्ट पनि दिएन र त्यही छेउमै रहेको एकजना दाईको दाउरा चिर्नलाई हामी पुग्यौँ।
मलाई गाउँमा हो यार घर।
फेरि पुस्तामा लाने नि है।
ल ल ल, धोकिन्न त यार दाइ, के को दार हो यो?
अलि उता उता होइन, उता उता यसरी कसरी हाल्नुपर्छ। अलि उता, अलि उता, अलि उता।
कता यहाँ?
हो,
साला साला
खुट्टामा लाई पङ्चर भाइ,
बाहुबली
खुट्टामा लाई, खुट्टामा
यो guys, I can do it.
ढुटो ढुटो भयो भाइ, दाउरा।
ढुटो भयो अरे।
Yeah, दाइ के छ खबर? बवाल भयो होइन? दामी ल, ओके दाइ, ल बाई बाई। गाइज, आज चाहिँ होइन साइकल लिएर चाहिँ हामी जलबिर जानु लाग्यो। म्या कसम त्यो साइकल होइन यस्तो पत्रुलो अवस्थामा थियो कि होइन कुरा गर्न सकिन्न कि। दुई दुई पटक चाहिँ मैले त्यो हावा हालेँ होइन, पङ्चर सन्चर भएको, पङ्चर चाहिँ केही भएको छैन, तर त्यो हावा चाहिँ कहाँबाट जान्छ थाहै छैन। त्यसको चाहिँ म भोलि पर्सितिर चाहिँ व्यवस्था गर्नेछु होइन। अनि आज चाहिँ म अहिले ठ्याक्कै कहाँ छु भन्दाखेरि दासढुङ्गामा छु। अनि दासढुङ्गाबाट चाहिँ म त्यो जलबिरे जानलाई मैले गाडीलाई रोकेको छु, लिफ्ट मागेको छु। न ट्रकले दिन्छ न बसले दिन्छ। हेरौँ अब केमा हामी लिफ्ट मागेर जाँदो रहेछौँ होइन। So let's begin the video. So guys, finally आइसकेको छु म बसमा होइन। धन्न लोकल बस पाउँदो रहेछ यो बाटोमा। दाइ कहाँसम्म जान्छ यो बस? पोखरा। पोखरासम्म जाने लोकल बस होइन यो? अनि मलाई लिफ्ट दिनुभयो त तपाईँ सबैजना पोखरा जाने मान्छे हो? ए बिचमा झर्ने मान्छे पनि छ। ए गाइज, लामो समयको प्रतीक्षापछि बसै पाइयो मलाई होइन। अनि मेरो साइकल चाहिँ पत्थर रहेछ, तपाईँले भिडियोमा देखिसक्नुभयो। अनि पछाडि चाहिँ यहाँ धेरै मानिसहरू अब हुनुहुन्छ होइन ट्राभलिङ गर्ने। अनि मलाई चाहिँ वाल्ल पर हेरिरहनु भएको छ, पागल साइको बोले जस्तो लागिरह होला। I am not a psycho person by the way. अब हामी चाहिँ सिटमा जान लागेको छौँ होइन। अनि मेरो युट्युब च्यानलको नाम चाहिँ दिपुज भ्लग हो, सबैजनाले सब्सक्राइब गरिदिनु होला। खै त ल, एकजना चाहिँ भेटिनु भयो, थम्स अप गर्नुभएको छ, thank you so much. अब चाहिँ हामीहरू चाहिँ अब केही समयमा चाहिँ होइन हामी जलबिरे पुग्नेछौँ। अनि त्यसपछि त्यहाँ हुनेछ हाम्रो धमाका होइन। So let's begin the journey. के हो दाइ यस्तो यो?
यो हजुर नागिनी भगवान्।
वा दाइ त पुरा जादु अन्तर मन्त्र हान्छ क्या तपाईँले?
हजुर म राम मन्दिरको पुजारी बाजे बाबु।
पुजारी बाजे हो? अनि
हजुर धेरै धेरै पटक ज्ञानी बन।
पुजारी बाजेको मुखबाट त हल्का बास्ना आइरहेछ त, अनि के हो?
हजुर भोला खासी त बासाइहाल्छ नि हजुर।
गाइज लेटेस्ट खालको पुजारी पर्नु भयो होइन। अनि पहिला पहिलाको पुजारीको जस्तो छैन अहिले। फाइनल्ली गाइज हामी चाहिँ जलबिरेको झरनामा चाहिँ ठ्याक्कै आउन आउन लागिरहेको होइन। अनि हामी चाहिँ हाइवेमा छौँ। यहाँ चाहिँ जलबिरे यो फुल भनेर लेखेको छ होइन। अनि यतातिर चाहिँ म तपाईँलाई देखाउँछु, यतातिर होइन यहाँ चाहिँ welcome to लामो झरना भनेर लेखेको छ। अनि यहाँबाट चाहिँ अब हामी चाहिँ यतातिर यो डाँडातिर जानुपर्ने हुन्छ होइन। यो डाँडातिर चाहिँ कतातिर छ झरना मलाई पनि थाहा छैन होइन। अब चाहिँ म यहाँको मान्छेलाई सोध्छु अनि अलिकति पैसा तिर्नुपर्छ अरे भन्ने मैले सुनेको होइन। कता कता पैसा तिर्नुपर्छ, हामी तिर्दिन्छ क्या, तिर्दिन्छ हामी, तर झरनामा चाहिँ जानु पऱ्यो होइन। सो गाइज अब हामी झरनामा उकालो लाग्दैछौँ होइन। तपाईँहरूले भ्लग हेर्नु होला। अनि साथीहरू बाटोमा धेरै मान्छेहरू भेटियो होइन, बवाल रमाइलो गरेर हामीले त्यस्तै खालको रमाइलो अब हामी तपाईँलाई फ्युचरमा दिने कोसिस गर्दै होइन यो भिडियो चाहिँ तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। र गाइज एउटा कुरा चाहिँ के भन्न छुट्यो भन्दाखेरि चाहिँ होइन, तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र अल नोटिफिकेसनलाई चाहिँ टक्कसँग अन गरिदिनु होला होइन। अनि त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो चाहिँ सस सस देखाउँछ क्या। सो गाइज अब डाँडो चाहिँ यस्तो माथि उकालो छ होइन, यहाँ यति धुरी छ, अब यो धुरीसम्म चाहिँ चढ्नुपर्ने होला होइन। अब कताबाट बाटो छ त्यो मलाई केही पनि थाहा छैन, यतापट्टि सोध्छु। हेलो दाई, हेलो हेलो, हाई गरिदिनु। अनि यो जलबिरे झरना कतातिर हो दाई? कति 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 मिटर छ होला माथि? देखाएको छ नि कहाँनिर?
आज भोलि देखिँदैन।
पानी यहाँ देखिँदैन।
उता झ्याउमा परेर देखाएको छ?
यहीँनिर यो सल्लाहको जस्तो रुख।
त्यहाँ त्यो उतापट्टि।
ए नजिकै रहेछ त यार, यहीँबाट जाने हो यो बाटो। ए ल, भरतपुरदेखि त्यो टाढाबाट होइन, नजिकै एउटा।
कहाँबाट आयो बाबु? ऊ त्यहाँ छ, त्यहाँ टिकट काट्ने घर त्यहाँ।
कसले टिकट काट्छ यार? नो, हामी टिकट काट्ने।
सकेसम्म नकाट।
ल गाइस, अब चाहिँ हामी टिकट नकाटिकन त झर्ना हेर्न पनि कसले टिकट काट्छ? नचाहिँदो कुरो। पानी हेर्न कसले टिकट काट्छ? त्यो पनि नेपालको होइन। सो तर लोकल टुरिज्मलाई चाहिँ प्रवर्धन गर्नुपर्छ होइन, सकेसम्म काट्ने हो, नसकेसम्म चाहिँ it's okay भनेर चाहिँ हामी चाहिँ सर उकालो लाग्छौँ होइन।
लाग्ने हो नि।
अनि त्यसपछिबाट चाहिँ अनि हाम्रो भ्लगलाई चाहिँ कन्टिन्यू दिनेछौँ। गाइज हामी चाहिँ जलबिरेको झर्नाको होइन ठ्याक्कै तल्लोपट्टि चाहिँ फेदीमा छौँ होइन। अगाडि चाहिँ एउटा सानो बोर्ड पनि छ। अनि यहाँ तल फेदीमा एउटा दिदीले के भन्नु थाहा छ, भाइ तिमीहरू उतै गएर बस्ने हो र भनेर भन्छ यार। राति भएको रहेछ होइन, त्यही भएर मोबाइलमा चार्ज पनि छैन। त्यो दिदीलाई चाहिँ लोप्पा खुवाउन भए पनि हामी त्यहाँ गएर चाहिँ भिडियो हान्नुपर्छ के, अनि त्यहाँबाट चाहिँ पौडी खेलेर चाहिँ आउनुपर्छ जसरी पनि। अनि लास्टमा चाहिँ त्यो दिदीकोमा गएर हामीले होइन मोबाइल चार्ज गर्नुपर्छ। गाइज हामी चाहिँ धेरै उकालो चढिसकेपछि होइन बिचमा चाहिँ हामीले खतरा सब्सक्राइबर पनि भेट्यो, तर हामीले भिडियो गर्न पाएनौँ किनभने हाम्रो मोबाइलमा चार्जै थिएन। यहाँ तलतिर एउटा घरमा चाहिँ मोबाइल चार्ज गरेँ होइन, मोबाइल पुरै स्विच अफ भएको थियो। अनि चार्ज गरेर चाहिँ हल्का 15% मात्रै बाँकी छ, 15%मा चाहिँ सबै कुरा देखाउने कोसिस गरेछौँ। यो चाहिँ यहाँ उकालो चढिसकेपछि होइन, अनि यहाँबाट चाहिँ अनि गेट सेट बनाएर छन् होइन। अनि मैले एउटा तलपट्टि एउटा दाइलाई चाहिँ के भने भन्दाखेरि, दाइ म त पैसा तिर्दिनँ, प्राकृतिक सौन्दर्य हेर्दाखेरि के पैसा तिर्नु, आफ्नो ठाउँको त हो गरे भनेको त भाइ झापड खाउला भन्छ गरे। Finally guys, yo hello what is up guys, welcome to my another new vlog. अनि साथीहरू आज म आइसकेको छु यो झर्नामा होइन। अनि यो झर्नामा आउनु चाहिँ टिकट तिर्नुपर्ने रे, यस्तो झर्ना त मेरो गाउँमा कति छ कति छ होइन। त्यही पनि गाइज म चाहिँ आज यहाँ हल्का फुल्का चाहिँ इन्जोय दिने कोसिस गर्नेछु होइन। So let's begin the video. Yo guys, yo guys बबाल बबाल यो गाइज। अब चाहिँ मेरो होइन यहाँ हल्का चाहिँ इन्ट्रो हुन्छ कि यो ठाउँमा चाहिँ होइन, हल्का म नुहाइ धुवाइ हानिदिन्छु, यो झोलालाई चाहिँ गरिदिन्छु म यतातिर साइड होइन। अनि त्यसपछिबाट चाहिँ अनि मेरो दिन हुन्छ सुरुवात। यो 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 गाइज, अनि हल्का फुल्का त दिनु पर्यो नि होइन, हल्का हाम्रो सब्सक्राइबरलाई पनि इन्जोय होस् न त। यो गाइज यो यो
ल बन्ची हानिदिनु हानिदिनु। चप्पल।
बाउले लगाइदिएको दनै गयो भयो गाइज, मजा आयो मजा। यो
ल हल्का हानिदिनु त।
नास्तालाई मरे गाइज, रातिको समय छ होइन, त्यही पनि म टिकट नकाटिकन आएको मान्छे, फेरि मऱ्यो भने नासालाई कसैले बेहोर्दैन। यो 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 दिपुज भ्लग सबैले सब्सक्राइब गरिदियो, सपोर्ट गर केटा। गाइज म चाहिँ हल्का होइन नुहाइ धुवाइ हानिदिन्छु। म नुहाएको धेरै भयो, पुष्पन के अरे कार्तिकमा नुहाएको, त्यो पनि मेरो गर्लफ्रेन्डले धोका दियो, बिहे हुन पाएन, बिहे हुनेतिर नुहाएको होइन, त्यसपछाडि बल्ल आज नुहाउँदैछु। हल्का फुल्का रमाइलो भइरहेछ। अनि म धेरै थकानमा छु गाइज। म चाहिँ भरतपुरबाट साइकल चढेर आएको हो, पैसा तिरेर आएको होइन।
नेचुरल थिङ्सलाई चाहिँ प्रमोट गर्नुपर्छ है गाइज। अनि मेरो त यहाँ पुरै दुखेर साला 15 किलोमिटर भनेको 15 त्यहाँ 45 किलोमिटर रहेछ, तर पनि ठिकै छ होइन। बवाल बवाल इनर्जी दिने मान्छेहरू बिच बिचमा भेटिन्छ, त्यो नै मलाई खुसी लाग्छ। युट्युब च्यानल खोलेको 1.5 महिना भयो, 1500 सब्सक्राइबर पुग्यो। ल ल ल, बवाल सपोर्ट गर्नुपर्छ गाइजहरू।
उता जानु पनि सक्नु गइरह उता।
धेरै गहिरो छ नि मुला। फाइनल्ली गाइज भिडियो यहीसम्म थियो होइन। भिडियो बबाल लामो भयो होला होइन, त्यसको लागि चाहिँ I'm very very sorry. तपाईँहरूले मलाई जति पनि माया दिनुहुन्छ होइन, यस्तै खालको एडभेन्चर टाइपको भिडियोहरू चाहिँ हरेक दिन हरेक हप्ता चाहिँ आउन सक्नेछ होइन। त्यो तपाईँहरूसँग चाहिँ भर पर्ने कुरा हो, तपाईँहरूले कतिको सपोर्ट गर्नुहुन्छ भन्ने कुरामा जीवन गर्छ। अनि अर्को कुरा गाइज, तपाईँहरूले प्राकृतिकको चाहिँ सुरक्षा गर्नुपर्छ। तपाईँहरू यहाँ पर्यटक भएर घुम्न आउनुहुन्छ होइन, अनि यहाँ प्लास्टिकको बोतल फालिदिनुहुन्छ। दाइ हेलो दाइ, हो कि होइन? प्लास्टिकको बोतल फाल्नलाई कारवाही गर्नुपर्छ दाइ होइन गाइज होइन। तपाईँहरू जहाँ पनि होइन घुम्न आउनुहुन्छ, डुल्न आउनुहुन्छ, पानी लिएर आउनुहुन्छ, मिनरल वाटर लिएर आउनुहुन्छ होइन, पुरै फोहोरै फोहोर गर्नुहुन्छ। This is not a necessary, this is not a, तँलाई इङ्ग्लिस धेरै बोलियो मलाई थाहा छैन, तर फोहोर हुनु भएन। त्यही हो, bye bye guys, okay bye bye.